लामो सास लिएर बोल्न मन लाग्छ क्या। एटलान्टालाई यस्तो प्रेसरमा म्याच निकाल्न निकै टफ थियो क्या। एटलान्टाको जुन स्टाटस हिजो पनि कुरा गरेका थिएँ, उसले आफ्नो लिगमा टेबल टप गरेर बसिरहेको छ, पछिल्लो म्याचमा अनबिटन रहेको छ, च्याम्पियन लिगको कुनै पनि म्याच हारिरहेको छैन, च्याम्पियन लिगको टेबल 5मा बसिरहेको छ भनेर मैले हिजोको म्याचमा पनि भनेको थिएँ। र त्यस्तो टिम जुन फर्ममा रहेको टिमको अगेन्स्टमा होममा गएर खेल्नु त कति टफ हुन्छ होला त्यो आफै नै बुझ्नु। त्यस्तो म्याच निकालेको छ नि, यस्तो म्याच निकालेको छ नि, रियल म्याड्रिड भनेको रियल म्याड्रिड हो भनेर चाहिँ यस्तो बेला प्रुभ गरिदिन्छ क्या रियल म्याड्रिडले। जब जब चाहिँ चाहिन्छ क्या उसलाई, अब यो म्याच नजिती हुँदैन, निकाली नै पर्छ भन्ने टाइपको म्याच निकालिदिन्छ क्या। That's why real Madrid होइन, अभियसली यसमा नो डाउट। हिजोको म्याच जुन चाहिँ हाम्रो भिनिसियसलाई स्टार्टिङ 11मा ल्याउनु होइन, जुन चाहिँ भिनिसियस चाहिँ तपाईँको out of the 1 month भने हो, जुन गेममा 1 मन्थसम्म देख्न पाइँदैन, लगभग 3-4 हप्ताको लागि आउट भनिएको। हाम्रो त एक दुईवटा म्याच आउट हुने बित्तिकै भिनिसियसलाई ब्याक ल्यायो, भिनिसियसलाई ब्याक ल्यायो, ल ठिक छ, भिनिसियसलाई ब्याक ल्याएर स्टार्टिङ 11मा ल्यायो। त्यो कुरालेबाट बुझिन्छ कि हाम्रो लागि यो म्याच कति इम्पोर्टेन्ट थियो र जित्नु कति आवश्यक थियो भन्ने कुरा हिजोको म्याचबाट बुझिन्छ। त्यस्तै हाम्रो रोड्रिगो पनि त्यस्तै इन्जोर भएर हाम्रो 3-4वटा म्याचको लागि भनेको थियो, हिजो एउटा म्याच पछि नै निकाल ल्याइदियो। त्यसपछि जुड बेलिङम अस्ति योभन्दा नेक्स्ट म्याचमा जुन तपाईँको इन्जोर्ड भनेर कुनै कुन मसल इन्जोर भनेर देखाएको थियो, तर त्यो पनि लुकाइयो। भनेको मतलब रियल म्याड्रिडले यो म्याच जित्नको लागि धेरै कुराहरू सेक्रिफाइस गरेको छ। प्लेयरहरू इन्जोर, त्यो रिस्क लिएको, यदि प्लेयरले पुनः त्यसैमा चाहिँ इन्जोर बेहोर्यो भने लङ टर्मको लागि इन्जोर लिने गर्छन्। त्यो कारणले गर्दा यो रिस्क लिएर रियल म्याड्रिडले यो म्याचलाई जित्न चाहन्थ्यो। त्यहीबाट हामी प्रश्न हुन्छौँ कि यो म्याच रियल म्याड्रिडको लागि कति इम्पोर्टेन्ट थियो भने। त्यो कारणले गर्दा म भन्न सक्छु इम्पोर्टेन्ट म्याच इम्पोर्टेन्ट हो। अभियसली अब हाम्रो त राउन्ड अफ 16 को लागि त अभियसली ढोका खुल्ला भयो, हामीले 9 पोइन्ट बनाइसक्यौँ। अब अझै हामीसँग 6 पोइन्ट छ, 6 पोइन्टको नेक्स्ट म्याच हामीसँग आरबी साल्सबर्गसँग छ, त्योसँग पनि जित्न सक्ने सम्भावना छ। ब्रेस्टसँग छ, ब्रेस्टसँग खेल्दाखेरि अहिले फर्ममा भए तापनि हामी त्यसको जनवरी विन्डोजबाट प्लेयरलाई ल्याएर हाम्रो प्लेयरहरू ब्याक भएर रिकभर गर्ने टाइम छ। त्यो कारणले गर्दा अबको हाम्रो च्याम्पियन लिगको चाहिँ प्लेअफको यात्रा सेक्योर भयो होइन, ढुक्क भयो। त्यो कारणले गर्दा हामी टप 8को त सपना छोडिदिउँ। मैले हिजै भनिहालेँ टप 8 छिर्नको लागि 16-17 पोइन्ट चाहिन्छ, हाम्रो 15 नै म्याक्सिमम पोइन्ट हुन्छ भने हामी छिर्ने कुरा भएन। प्ले अफमा भए पनि अब चाहिँ ढुक्क। त्यो कारणले गर्दा I'm super duper happy. Vinicius जुनियरको के कुरा गर्नु यार, जो इन्जोर भएर आएको थियो, तपाईँ फर्स्ट हाफमा हेर्नुहुन्छ भने कतै त्यो इन्जोरको इफेक्ट चाहिँ देख्न सक्नुहुन्थ्यो क्या, इफेक्ट थियो। तर जब सेकेन्ड हाफ उसले स्टार्ट गर्यो, जुन तरिकाले उसले फिनिस हान्यो, जुन तरिकाले उसले एसिस्ट दियो रे, त्यो तरिकाले कसले भन्थ्यो भिनिसियस जुनियर इन्जोर भएर आएको हो, रिकभरी भएको छैन भन्ने तरिकाले कसले भन्थ्यो क्या। त्यो तरिकाले हिजोको म्याच खेलिएको थियो क्या। त्यो कारणले गर्दा हिजोको म्याचमा जुन म भिनिसियसबाट चाहिँ अति नै खुसी छु। बेलिङमको कुरा गर्नुहुन्छ, बेलिङम त मैले भनिहालेँ हाइलाइनमा खेलिरहेको छ, पछिल्लो 6वटा म्याचमा 6वटा गोल एन्ड एसिस्ट गरिसक्यो है, यानि कि पुरै फर्ममा छ क्या बेलिङम। डिफेन्स पनि गरिरहेको छ, अट्याकिङ पनि गरिरहेको छ, चान्स क्रिएट पनि गरिरहेको छ, मतलब आफ्नो वर्क रेट मजाले देखाइरहेको छ क्या। हिजोको म्याचको कुरा गर्नुहुन्छ भने म्याड्रिडले अन the बल र अफ the बलमा स्ट्रगल गरिरहेको थियो, अन the बलमा आफूले पर्फेक्सन देखाइरहेको, त्यो कारणले गर्दा रिजल्ट आयो। हिजोको म्याच पर्फेक्ट खेलेको होइन क्या, क्वालिटी खेलेको, जति खेल्यो क्वालिटी खेल्यो। अहिले स्टार्टर्स यो लाइन अप दुनियाँबारे हामी अहिले एकछिनमा कुरा गरौँला। त्यो कारणले म भन्छु हिजोको म्याच हामीले धेरै राम्रो खेल्यौँ भन्न मिल्दैन, जति खेल्यौँ क्वालिटी खेल्यौँ, त्यो कारणले गर्दा हामी रिजल्ट निकाल्न सफल भएको। हिजो हाम्रो फर्स्ट हाफमा चुवामेनीको कुनै माइनर त्रुटिको कारणले गर्दा त्यो एउटा मिस टच थियो, जुन कुराले गर्दा हामी पेनाल्टी पायौँ। त्यो कारणले गर्दा हामी एक गोल पहिला कन्सिस गर्न पुग्यौँ, त्यो कारणले गर्दा पनि हल्का धकमकाइएको थियो। त्यसपछि हाम्रो किलियन एम्बाप्पेले हिजोको म्याचमा गोल गर्ने चान्सेस धेरै थियो, किनभने मैले हिजो भर्टिकालिटीको कुरा गरिरहेको थिएँ। हिजोको म्याचमा जुन चाहिँ किलियन एम्बाप्पेलाई फोकल बनाएर भर्टिकालिटी चाहिँ रियल म्याड्रिडले खेलिरहेको थियो, जुन चाहिँ तपाईँको डाइरेक्ट अगाडितिर बल चाहिँ बढिरहेको थियो, त्यो कारणले गर्दा हिजोको म्याचमा किलियन एम्बाप्पेबाट बढीभन्दा बढी स्कोर निस्किन सक्थ्यो। तर अफसोस चाँडै 36-37 मिनटमै किलियन एम्बाप्पे निस्किनु पर्यो, जुन कुरा चाहिँ इन्जुरीको चाहिँ कन्फर्म चाहिँ आज हुन्छ। त्यसको बारेमा तपाईँहरूलाई म सर्ट भिडियोमा चाहिँ अपडेट गराउँछु। अभियसली तपाईँहरूलाई यस्तै अपडेट गराउनको लागि त बसिएको होइन। र त्यसपछि हामी अब कुरा गरौँ होइन, अब टेबल हेरेर अफिसियली रूपमा के के छ तपाईँहरूलाई म बुझाउने प्रयास गर्नेछु। सबैभन्दा पहिला अब हिजोको टेबलकै कुरा गरौँ। टेबल चाहिँ अब हिजो के के भयो यहाँ हेर्ने हो भने लिभरपुल त पुरै फायर छ हिजोको म्याच पनि। हिजोको म्याचमा चाहिँ मलाई सोचेको अनुसार जिरोनासँग चाहिँ अझै बढी बल हान्छ होला, बढी गोल गर्छ होला, पुरै डोमिनेटिङ देखाउँछ भनेको थियो, तर त्यस्तो चाहिँ भएन। जिरोनाले पनि राम्रो तरिकाले लिभरपुललाई चाहिँ एउटा राम्रो गर्यो। त्यसपछि यार बायर लिभरकुसेन नेभर लुज भने जस्तै यार सेकेन्ड टेबलमा पुगिसकेको छ है, एउटा मात्र हारेको छ, अर्को एउटा ड्र गरेको छ। त्यसपछि एस्टोन भिल्ला थर्डमा छ है, त्यसपछि इन्टर मियामी, ब्रेस्ट, हामी ब्रेस्टसँग पनि भिड्नु छ, यानि कि ब्रेस्ट पनि निकै फर्ममा छ है, तर ब्रेस्टसँग भिड्दासम्म मैले अघि भने जस्तै हाम्रो प्लेयर ब्याक भइसकेको हुन्छ। त्यसपछि बार्सेलोना र बार्सेलोनाको आज बेलुका म्याच छ, त्यो कारणले गर्दा यिनीहरूले के गर्छन् त्यसपछि कुरा गरौँला। अनि एटलान्टा यही भइहाल्यो, बायर्न म्युनिक जे होस् टेबल हेर्दा निकै रमाइलो बनाएको छ है। तर यहाँ सबैभन्दा गाह्रो कसलाई लागिरहेछ भने यहाँ पिएसजीलाई। पिएसजीको अब एक दुईवटा टिमले पेल्यो भने पिएसजी चाहिँ लगभग लगभग राउन्ड अफ 16मा पुग्न पनि निकै गाह्रो छ। तर हिजोको म्याच भने निकालेको छ, यसपछिको म्याच फिक्सर सिटीसँग छ। अब सिटीले के गर्छ, सिटीको फर्म हेर्ने हो भने हार्ला जस्तो लाग्छ, तर पनि सिटी पनि कमब्याक गर्न सक्छ, सधैँ एउटै पर्फर्मेन्स देखाउन सक्दैन। तपाईँ अहिले जुन लिभरपुलको एउटा फर्म थियो नि, त्यो लिभरपुलको फर्म चाहिँ केही रूपमा हल्का भए पनि लिटल चाहिँ डाउन भएको छ। हिजोको म्याचमा पनि तपाईँहरूले देख्न सक्नुहुन्थ्यो, त्योभन्दा पहिलाको प्रिमियर लिग पनि ड्र खेलेको हो र यस्तै हो, क्लबको अप्स एन्ड डाउन त भइहाल्छ है। र हामी डाइरेक्ट 18मा पुगेका छौँ, हामीसँग कतिवटा 9 पोइन्ट छ। अब हामीले अझै दुईवटा पोइन्ट जित्यौँ भने 15 हुन्छ। हामीले त्यही 13-14मा फिनिस गर्छौँ, 13-14मा फिनिस गर्छौँ र प्लेअफमा चाहिँ ढुक्क खेल्न पाउँछौँ है। गोल स्कोरको कुरा गर्नुहुन्छ भने केटालाराले 45+2 मिनटमा पेनाल्टी पाएको थियो, 65 मिनटमा लुकम्यानबाट अपोनेन्टबाट भएको थियो। हाम्रो किलियन एम्बाप्पेले चाहिँ 10 मिनटमा चाहिँ गोल गरेको थियो ब्राहिम डियाजको एसिस्टबाट। त्यसपछि भिनिसियस जुनियरको 56 मिनट अनि 59 मिनट जुन चाहिँ 3 मिनट 2 मिनटको अन्तरालमा चाहिँ बेलिगमले पनि गोल गरेको थियो है। हाम्रो यस्तो तरिकाले चाहिँ हिजोको म्याच खेलिएको थियो। त्यसपछि अब लाइनअपमै बसेर कुरा गरौँ। लाइनअपमा बसेर कुरा गर्नुपर्दा जस्तै हाम्रो हिजो चाहिँ ब्राहिम डियाज चाहिँ भित्र पसेर खेलिरहेको थियो, यहाँ पसेर खेलिरहेको थियो है, यहाँ पसेर खेलिरहेको थियो। यसले चाहिँ ब्राहिम डियाजले चाहिँ पर्फेक्ट विङ भएर खेल्न पाएको थिएन है। त्यो कारणले गर्दा हिजो यो पोजिसनबाट खेलिरहेको थियो र यो पोजिसनबाट मैले अघि भर्टिकालिटीको कुरा गरेको थिएँ, यो पोजिसनबाट डाइरेक्ट यहाँ किलियन एम्बाप्पेलाई दिएको हो है। त्यसपछि किलियन एम्बाप्पेले चाहिँ डाइरेक्ट फिनिस हानेको, जुन किलियन एम्बाप्पेको अहिले म तपाईँहरूलाई प्रोफाइल पनि देखाउँछु, लगभग प्रोफाइल अब मैले भने नि यी किलियन एम्बाप्पेले कुनबाट टार्गेट गर्यो भने जुन पनि अब तपाईँको यो साइडबाट ब्राहिम डियाजले यहाँ दियो होइन, यो साइडबाट यहाँ दियो, यो साइडबाट डाइरेक्ट कोणमा हानेको छ। यानि कि मैले भर्टिकालिटी हिजो चाहिँ धेरै खेलिएको थियो भन्नको कारणै त्यही हो। त्यही भएर चाहिँ हिजोको म्याचमा चाहिँ किलियन एम्बाप्पेबाट बढी स्कोर आउँथ्यो यदि फुल टाइम खेलिदिएको भए। हाम्रो किलियन एम्बाप्पेलाई चाहिँ पछि चेन्ज गरेर चाहिँ रोड्रिगोलाई ल्याएको थियो। त्यसपछि हाम्रो बेलिगमको त के कुरा गर्नुहुन्छ, बेलिगम मैले भने नि अघि पनि भनिहालेँ, डिफेन्स पनि त्यसले गरिरहेको थियो, यता अट्याकिङमा पनि त्यही गरिरहेको थियो, फाइनल थर्डमा पनि त्यही पुगिरहेको थियो र गोल पनि गर्यो, एसिस्ट पनि गर्यो र उसले हिजोको प्लेयर अफ the match पनि पाइसक्यो। त्यसपछि भिनिसियस इन्जोर भएर आयो कसले भन्थ्यो क्या हिजोको म्याचमा। मैले भने नि फर्स्ट हाफमा हल्का सोलो थियो, सेकेन्ड हाफमा त पुरै यो प्लेयर यहाँ पुगेर खेल्थ्यो है, यहाँ पुगेर खेल्थ्यो। त्यसपछि यो स्याबुलस मैले हिजो भनिरहेको थिएँ चुवामेनी चाहिँ यो स्याबुलसको पोजिसनमा हुन्छ अनि चुवामेनीको ठाउँमा चाहिँ राहुल एसेन्सी आउँछ भनेको थियो, तर त्यो चाहिँ भएन। तर यहाँ चाहिँ के भइदियो भने यो स्याबुलस चाहिँ पछाडि झरेर खेलिरहेको थियो। मैले भनेको थिएँ हामी जति सक्दो ब्याक के अरे ब्याक फाइभ भएर खेल्छौँ भनेर भनेको थियो, तर हिजोको म्याचमा पनि ठ्याक्कै त्यही भएको थियो। जब चाहिँ लुकम्यान र क्याटालेरा यहाँ चढ्थ्यो त्यसपछि चाहिँ यो हाम्रो डेरोन चाहिँ यता यता आइसक्थ्यो। यी तिनजना चाहिँ एउटै हुँदाखेरि चाहिँ स्याबुलस यो पोजिसनमा जान्थ्यो अनि हाम्रो भास्केज अनि चुवामेनी र यो स्याबुलस चाहिँ एउटा भएर चाहिँ हाम्रो भालभर्दे चाहिँ यहाँ झर्थ्यो अनि भिनी यहाँ झर्थ्यो। यसरी चाहिँ हिजोको म्याचमा चाहिँ हाम्रो डिफेन्स कम्प्याक्ट भएर चाहिँ हिजोको म्याचमा राम्रो तरिकाले खेल्यो। त्यसपछि स्टाटसको कुरा गरौँ, मैले हिजो भने नि हामीले बढी हान्यौँ भन्दा पनि हामीले चाहिँ बढी क्वालिटी म्याच खेल्यो क्या। तपाईँ आफै बुझ्नु न, 20 सट हानेको छ, 20मा 9वटा टार्गेट हानेको छ। हामी हिजोको किपर, हाम्रो गोलकिपरलाई त पुरै श्रेय दिनै पर्छ, अति ब्रिलियन्ट खेल्यो, अति ब्रिलियन्ट होइन। 9वटा सट, हामीले 10वटा सट हानेको छ, हामीले 6वटा, यानि कि हामीले क्वालिटी म्याच खेल्यो। हामीले बिग चान्सेस 7वटा मतलब क्रिएट गऱ्यौँ है। अब तपाईँ यही ग्राफ पनि हेर्न सक्नुहुन्छ, जब जब यो म्याप हिट गरेको छ नि, जुन चाहिँ हिट गरेको, ल हेर्नु, यो भनेको एटलान्टाको, यो भनेको रियल म्याड्रिड। एटलान्टाले कति हानेको छ, रियल म्याड्रिडले कति हानेको छ, योबाटै बुझ्न सक्छौँ कि एटलान्टाले हिजोको म्याचमा कति धेरै बवाल प्रेसर दिएको थियो, बवाल तरिकाले पुरै बल होल्ड गरेको थियो, सबै कुरा देख्न सकिन्छ। तपाईँ पोजिसनकै कुरा गरौँ न, मैले अघि कुरा गरेँ बल अन the बल र अफ the बल कति स्ट्रगल गर्यो रियल म्याड्रिडले भन्ने कुरा पनि भने। अफ the बल जस्तै 56% चाहिँ पोजिसन चाहिँ एटलान्टाले लिएको छ, 44% चाहिँ हाम्रो रियल म्याड्रिडको छ हो। हामीले यहाँ अन the बल भनेको हामीले 44%मा मात्र हामीले गऱ्यौँ भने अफ the बल जुन चाहिँ हामीभन्दा जति पोजिसन बढी छ त्यतिखेर चाहिँ हामीले पुरै डिफेन्सिभ वेमा चाहिँ हामी कम्प्याक्ट भएको। मैले हिजो भने जति एटलान्टालाई रोक्नु छ हामी डिफेन्सिभ रोकेर चाहिँ हामी अट्याकिङ हान्नुपर्छ भनेर ठ्याक्कै त्यही भएको। हेर्नु न, मैले भने नि हिट म्याप हेर्नु, हिट म्याप हेर्दाखेरि नै थाहा हुन्छ यो पुरै गोल भनेको एटलान्टाले हिट गरेको। एटलान्टाले यो साइडबाट र यो साइडबाट गोल गर्यो भने हामीले कति 1 2 यो किलियन एम्बापेले हानेको, यो चाहिँ हाम्रो जुड बेलिङमले हानेको, यो भिनीले हानेको र यो तिनवटा बाहेक अन्य खासै भनेको पर्फेक्सन भन्ने थिएन। हामीले हिजो ठ्याक्क उसले भनिहाले, हिजो जहिले पनि एटलान्टाले चाहिँ भर्टिकालिटी खेल्थ्यो, जस्तै ट्रान्ज्याक्सन एकदमै चाँडो गर्थ्यो होइन, त्यो चाहिँ हिजोको म्याचमा कम देख्न पाइन्थ्यो एटलान्टाको तर्फबाट। तर हिजो हामी ठ्याक्कै त्यसैको हामी भर्टिकालिटी खेलिरहेको थियौँ, हामी ट्रान्ज्याक्सन खेलिरहेको थियौँ, हामीसँग अन the बल जति छ त्यति चाहिँ क्वालिटी खेलिरहेको थियौँ क्या। त्यो कारणले गर्दा रिजल्ट आएको र हामी लास्टमा एउटा बल मिस्टेक भएको कारणले गर्दा हामी 3-3 को बराबरी पनि बेहोर्न सक्थ्यौँ है। म्याचको लगभग लगभग तपाईँको त्यही नै छ होइन। र तपाईँको अब लुकम्यानकै कुरा गरौँ, लुकम्यानको जस्तै हिजोको म्याचको कुरा गर्नुहुन्छ भने कस्तो बवाल खेल्दा थियो क्या, तर लुकम्यानले चाहिँ हिजोको म्याचमा लास्ट पर्फेक्सन जुन फिनिस हानेको थियो त्यो पनि एकदम पर्फेक्ट वेमा गरेको थियो है। हामीले एक्सपेक्टेड गोल अथवा एक्सजी चाहिँ हामीले कति जेनेरेट गरेका थियौँ 1.57, उनीहरूले कति गरेका थिए 2.94। भनेको मतलब हामीभन्दा गोल बढी गर्ने चान्सेस चाहिँ उनीहरूसँग थियो र गोल गर्ने बढी चान्स क्रिएट चाहिँ उनीहरूले गरेका थिए, तर पनि गोल गर्न सकेन। यानि कि हामी डिफेन्समा चाहिँ निकै कम्प्याक्ट भएको भन्ने बुझिन्छ। यस्तै थियो हिजोको म्याचको। यसरी चाहिँ हाम्रो कार्लो एन्सेलोटीले चाहिँ एटलान्टाको विरुद्धमा चाहिँ यसरी चाहिँ खेलाएका थिए। अब यति भएपछि हामी लालिगामा पनि बवाल छौँ होइन। लालिगामा पनि अब हामी गेम हाम्रो हातमा हुँदाखेरि हामी 1 पोइन्टले तल छौँ, यानि कि हामीले एउटा म्याच जितिसकेपछि हामी बार्सोलोनाभन्दा 2 पोइन्टले माथि हुन्छौँ, त्यहाँ पनि सेक्योर छ। च्याम्पियन लिगमा प्लेअफै खेलौँला, के ठुलो कुरा भयो, दुईवटा म्याच बढी खेल्नुपर्ने हो, तर हामी च्याम्पियन लिगमा एउटा यात्रा पनि हाम्रो क्लियर भएको छ, यानि कि हाम्रो फर्म ब्याक हुँदैछ। रियल म्याड्रिडले जति स्ट्रगल जे गरे पनि चाहिने टाइममा देखाएको छ, त्यो कारणले गर्दा I am so much happy. र तपाईँहरूलाई मैले हिजोको भिडियोमा पनि किलियन एम्बाप्पेको चाहिँ बारेमा भन्छु भनिरहेको थिएँ। अभियसली तपाईँहरूलाई थाहै छ एनपिएल चलिरहेको छ, अनि त्यसपछि यो भिडियो पनि धेरै लामो हुन्छ, लामो भयो भने तपाईँहरूलाई हेर्न पनि बोरिङ हुन्छ, त्यो कारणले गर्दा चाहिँ मैले भनिनँ। अभियसली तपाईँहरूलाई किलियन एम्बाप्पेको के के कुरा चाहिँ एक्सपोज गरेका छन्, किलियन एम्बाप्पेले जुन चाहिँ नेसनल टिममा चाहिँ किन गएन त्यो बारेमा भनेछन्, जुन पिएसजीसँग एउटा सम्बन्ध छ, जुन एउटा कन्ट्रोभर्सी छ त्यो चलेको बारेमा भनेका छन्। यी सम्पूर्ण कुराहरू ल्याएर तपाईँहरूलाई म अर्को भिडियोमा आउनेछु र त्यतिसम्मको लागि तपाईँहरूले अहिलेसम्म पनि मेरो भिडियोलाई लाइक सेयर गर्नुभएको छैन, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै भिडियो पुनः ल्याएर आउने बाचाको साथ अहिलेलाई छुटिन्छु। जय हाला माड्रिड, जय फुटबल।